Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खला 17 दिनदेखि नियमित रूपमा 5 प्रदेशका 5 मेयरहरूसँग हामीले छलफल गरिरहेका छौँ। उहाँहरूले गरेका प्रयत्न, असहजता, जटिलता र सँगसँगै त्यहाँ भएका नमुना प्रयत्नहरूका विषयमा पनि हामीले यहाँमाझ प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, आज पनि हामीसँग 5 प्रदेशका 5जना मेयरज्यूहरू हुनुहुन्छ। आजको छलफलमा म पहिलो चरणमा मेयर साहबहरूले गरेका महत्त्वपूर्ण प्रयत्न के छन् त्यो विषयमा जानकारी लिन्छु। म सुरुवात गर्छु इलाम नगरपालिकाबाट। महत्त्वपूर्ण प्रयत्न के छन्? धेरै छन्, अब हामी यो छोटो समयमा समेट्न नसकौँला, तैपनि महत्त्वपूर्ण प्रयत्नहरूको विषयमा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न मेयर साहब।
चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू गरिएको छ। इलाम नगरपालिकाभित्र रहेका 2535 घर परिवारलाई राहत वितरण गर्ने कामहरू गरिएको छ। 2 केजी
त्यति राहतले कति दिन उहाँहरूलाई पुग्छ मेयर साहब खानका लागि चाहिँ?
अब करिब 1 महिनालाई पुग्ने गरी दिएका छौँ हामी। र यसको अतिरिक्त हामीले चाहिँ विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने र उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने कामहरू सम्पन्न गरेका छन्। यस अन्तर्गत हामीले 4 जनाको स्वाब परीक्षण गऱ्यौँ र कसैमा पनि कोरोना चाहिँ पाइएन। र यसको अतिरिक्त हामीले चाहिँ 29 जनाको आरडिटी विधिबाट चाहिँ परीक्षण गऱ्यौँ र त्यसमा पनि कुनै पनि केसहरू पोजिटिभहरू पाइएन। र अहिले पनि हामी क्वारेन्टाइन सञ्चालन गरिराखेका छौँ र जनजीवनलाई आश्वस्त बनाउने कामहरूमा हाम्रो भूमिका क्रियाशील भूमिका चाहिँ रहिराखेको म अनुरोध गर्न चाहन्छु।
हस् हस् मेयर साहब, म यहाँसँग फेरि पनि आउँछु। बागमती प्रदेशतिर जान चाहे धुनीबेसीका बालकृष्ण आचार्य मेयर साहब हुनुहुन्छ। मेयर साहब, यहाँहरूले गरेका महत्त्वपूर्ण प्रयत्न जानकारी गराइदिनुहोस् न।
लकडाउन 10 गतेबाट सुरु भएपछि हामीले 11 गते बिहान इमर्जेन्सी बैठक बस्यौँ। राजनीतिक दलका नेतृत्वलाई प्लस गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई पनि राखेर समिति बनायौँ दिउँसो। हामीले लगातार 4 दिनसम्म चाहिँ सबै वडाहरूमा माइकिङ गऱ्यौँ, लकडाउनको विषयमा जानकारी गरायौँ र त्यसपछि हामीले 4 गतेभन्दा पछाडि फर्किनुभएका नागरिकहरूको हामीले डाटा पायौँ र उहाँहरूलाई हामीले होम क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गऱ्यौँ र हामी आफूले पनि नगरपालिकाको तर्फबाट आवश्यकता पर्दा उहाँहरू घरमा बस्न सक्ने अवस्था नहुँदा, सामाजिक हिसाबले चाहिँ उहाँहरूलाई आइसोलेसनमा पठाउनु पर्ने अवस्था हुँदा के गर्नु पर्ला भनेर हामीले स्वास्थ्य कर्मीहरूलाई अलर्ट राख्यौँ। उहाँहरूलाई हामीले थर्मोमिटर पनि दियौँ र हामीले चाहिँ अब बजारलाई अनुगमन गऱ्यौँ। अब यी खाद्य सङ्कटहरूका विषयहरूमा हामीले खाद्य व्यवसायी साथीहरूलाई राखेर छलफल गऱ्यौँ।
रोल्पा जिल्लाका मेयर साहब हुनुहुन्छ, पूर्ण केसी मेयर साहब हुनुहुन्छ, यहाँतिर जान चाहे। यो रोल्पामा चाहिँ अहिले स्थिति के छ, कोरोना सङ्क्रमणको अवस्था के छ, त्यसलाई नियन्त्रण गर्नका लागि रोल्पा नगरपालिकाले के प्रयत्न गरेका छ र आम जनताको तपाईँको अभियानमा समर्थन साथ छ कि छैन, त्यो बताइदिनुहोस् न मेयर साहब।
कोरोना भाइरसको सङ्क्रमणलाई विस्तार हुन नदिनको लागि राजनैतिक दलहरू, त्यस्तै गरेर स्वास्थ्यका सम्पूर्ण प्रमुखहरू र विभिन्न क्षेत्रबाट समेटेर हामीले नगर स्तरीय एउटा चाहिँ समिति बनाएका छौँ। त्यसले योजना बनाएर नगरपालिकाभरि आफ्नो कामहरूलाई अगाडि बढाइरहेको छ। खास गरेर काठमाडौँमा इट्टा भट्टामा काम गर्न जानेहरूको सङ्ख्या निकै धेरै छ हाम्रो नगरपालिकाबाट। उहाँहरूलाई ल्याउने र क्वारेन्टाइनमा राख्ने चाहिँ काम गऱ्यौँ। अहिले हाम्रो रोल्पा नगरपालिकाबाट क्वारेन्टाइनमा बस्नेको सङ्ख्या 693 जना रहेको छ। त्यस्तै गरेर हामीले राहत वितरण गऱ्यौँ। पिपी सेट, मास्क, सेनिटाइजर, त्यसै ग्लोभ जस्ता बेडहरू जस्ता विभिन्न स्वास्थ्य सामग्रीहरू खरिद गरेर जिल्ला अस्पतालमा दियौँ। किनभने रोल्पा नगरपालिकाको मात्रै होइन, रोल्पा जिल्लाभरिबाट पनि आइसोलेसनमा आउने, क्वारेन्टाइनको लागि आउने र विभिन्न चेक जाँचको लागि आउने ठाउँ भएकाले हामीले जिल्ला अस्पताललाई हस्तान्तरण गरेका छौँ।
कर्णाली प्रदेशतिर जान चाहे हामीसँग सल्यान जिल्लाको शारदा नगरपालिकाका मेयर सुरेश अधिकारी हुनुहुन्छ। गरेका महत्त्वपूर्ण प्रयत्न बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
सबै 15वटै वडाहरूमा र सबै घरहरूमा साबुन पानीले हात धुनुपर्छ भन्ने यो बानी चाहिँ पार्यौँ। त्यसपछि त्रिभुवन जनमाध्यमिक विद्यालय लुवापिङमा 20 बेडको क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। सल्यान जस्तो जिल्लामा अब त्यो सबै मापदण्ड पुरा नभए पनि गर्न सकिनेसम्मको डाक्टरहरूको सल्लाह अनुसार हामी काम चाहिँ सुरु गऱ्यौँ। चैत महिना जब लागिसकेपछि भारतबाट मान्छेहरू आउने चाहिँ चाप बढ्यो र उहाँहरूलाई कन्भिन्स गरेर होम क्वारेन्टाइनमा वडाहरूका विद्यालयहरूमा राख्ने काम गऱ्यौँ। त्यस पछाडि अब लगभग 1100 जना जतिलाई पहिलो चरणको राहत वितरण गऱ्यौँ। शारदा नगरपालिकाले सबैसँग हात जोडेर सबै बुद्धिजीवी व्यापारी जसले सक्नुहुन्छ दान गर्नुहोस्, यो बेला अब अर्को पटक तपाईँहरूको यो युगमा फेरि यस्तो अवस्था आउँदैन, दान गर्नुहोस् भनेर खाद्य र विपद व्यवस्थापन कोषमा रकम जम्मा गर्न लगायौँ, खाद्यान्न जम्मा गर्न लगायौँ, दैनिक चाहिने औषधिहरू सबै स्वास्थ्य संस्थाहरूमा पुर्याएका छौँ। यो सल्यानदेखि बाहिर जिल्लामा भएका लकडाउनले गर्दा आउन नसक्ने साथीहरूलाई शारदा नगरपालिकाको आफ्नो खर्चबाट काठमाडौँ, नुवाकोट, नवलपरासी, पोखरा, बागलुङदेखिका साथीहरूलाई नगरमा भित्र्यायौँ र सल्यान जिल्लामै भित्र्यायौँ भनौँ। अरू नगरका साथीहरूलाई पनि मैले सँगसँगै त्यो बसमा हालेर ल्याइयो। अनि उहाँहरूलाई घरभित्रै बस्नुहोस्, आफू बाहिर जानुभयो भने चाहिँ तपाईँहरूले जिताएको मेयर हो, भोट हालेर तपाईँहरूको बाबुआमाले दिएको, तर तपाईँहरूलाई मैले पुलिस मार्फत पक्राउनु नपरोस् भनेर उहाँहरूलाई चेतावनी समेत दिएँ। दिइसकेपछि उहाँहरू सबै असाध्यै राम्रो तरिकाले होम क्वारेन्टाइनमा बस्नु भएको छ। डर देखाइदेखि अलिकति छुचो पनि बोल्न पर्ने भयो, हामी यसलाई कुनै अन्यथा मान्दैनौँ भन्नुभयो साथीहरूले।
प्रदेश 2 को बारा निजगढ नगरपालिकाका मेयर साहब सुरेश कुमार खनालजी हुनुहुन्छ। मेयर साहब, यहाँतिर जान चाहे यहाँहरूले गरेका महत्त्वपूर्ण प्रयत्न पहिला हामी सुन्न चाहन्छौँ, त्यसपछि अरू धेरै विषयमा हामी छलफल गर्नु छ, छोटकरीमा राखिदिनु होला।
निजगढ नगरपालिकाले कोरोना रोकथामको लागि हामीले हेल्प डेस्क सञ्चालन गर्ने कुराहरू र प्रत्येक घर घरमा मास्क, साबुनहरू वितरण गर्ने, हात धुनुपर्छ भन्ने कुराहरू जनतालाई सिकाउने कुराहरू, पूर्व तयारीको लागि हामीले चाहिँ कोष खडा गर्ने कामहरू गऱ्यौँ। प्राइभेट सेक्टरबाट स्वास्थ्य सामग्री पिपिईहरू भए, थर्मल गनहरू भए, मास्कहरू भए, सेनिटाइजरहरू भए, यस्ता सामानहरू खरिद गर्ने कामहरू नगरपालिकाले गर्यो। हामीले निजगढ नगरपालिकाले 1 करोड 2 लाखको कोष पनि खडा गऱ्यौँ। अहिलेसम्म पनि हामी माइकिङ मार्फतबाट र मिडिया मार्फतबाट र चाहिँ मतलब चाहिँ सम्बन्धित मतलब वडा मार्फतबाट
मेयर साहब, अहिले यति बेला चाहिँ तपाईँहरूले दिइरहेको सूचना चाहिँ के हो?
मास्क प्रयोग गर्नुपर्ने र चाहिँ मतलब हाच्छिउँ गर्दाखेरि जस्तो मतलब चाहिँ एक अर्कामा सर्न सक्ने जुन यो रोग छ यसको चाहिँ मापदण्ड अनुसारको चाहिँ जनचेतनाहरू दिने काम एउटा, र अहिले यो लकडाउन लागू भइसकेपछि चाहिँ घरबाट बाहिर ननिस्कनको लागि हामीले आह्वान गरेको अवस्थामा हामीहरूले चाहिँ गइरहेको।
हस् हस्, म दोस्रो चरणको छलफल रोल्पाबाट सुरु गर्न चाहेँ। रोल्पाका मेयर साहब हुनुहुन्छ। वास्तवमै भन्यो भने लकडाउन हामी एक महिना गुजारिसक्यौँ। यो बिचमा अब अति निम्न मात्र होइन, निम्न पनि होइन, मध्यम वर्गलाई पनि राहतको जरुरत पर्ने स्थिति देखिसकिया छ। यो अवस्थामा यो चुनौती, पहिलो चुनौती यो राहतको छ। यसलाई कसरी तपाईँहरूले सहज ढङ्गले सम्बोधन गर्नुभएको छ, आम जनताका गुनासोहरूलाई कसरी सम्बोधन गर्नुभएको छ? म रोल्पाका मेयर साहबतिर यो चासो राख्न चाहेँ।
हामीले पहिलो चरणमा राहत वितरण गर्दाखेरि आमलाई भन्दा खास मान्छेहरूलाई जसले साँझ बिहान चाहिँ चुलो बाल्न सक्दैनन् त्यस्तो मान्छेलाई चाहिँ हामीले छनौट गऱ्यौँ र त्यो छनौट गर्ने
त्यही त, तपाईँहरूले त छनौट त गर्नुभयो, तर यसको आधार के हो, मापदण्ड के हो? तपाईँहरूसँग कुनै तथ्याङ्क छ कि, अथवा तपाईँको नगरपालिकाको हिजो प्रोफाइल बनाउँदाखेरि सूचीकृत भएका व्यक्तिहरू हुन् कि, त्यसका आधार के हो? केही व्यक्ति बसेर छनौट गर्दाखेरि त्यसको असन्तुष्टि चुलिएको छ नि मेयर साहब अहिले त?
छनौटको जिम्मा चाहिँ हामीले गाउँ स्तरमै दियौँ, कसको चाहिँ पुग्दैन खान, यस्तो मान्छेहरू छान्नुहोस् भनेर हामीले दियौँ। र त्यस्तरी छान्दाखेरि म एउटा चाहिँ यहाँ एउटा उदाहरण दिन चाहन्छु। हाम्रो 7 नम्बर वडा भन्ने छ, त्यहाँ जम्मा 13 जना मान्छे मात्रै उहाँहरूले छनौट गर्नु। हिजो एक महिनासम्म चाहिँ पुग्यो, तर अबका दिनहरूमा अरू मान्छेहरू जसले हिजो कुनै पेसा व्यवसाय गर्नुहुन्थ्यो, कसैले चाहिँ 4-6 महिना खान पुग्थ्यो, त्यस्ता मान्छेहरूलाई पनि अहिले अलिकति समस्या पर्ने देखिएको छ। त्यसैले अबको राहत वितरण गर्दाखेरि कसरी जाला, कसरी गर्दा राम्रो होला भन्ने हिसाबले हामीले अलिकति छलफल चलाउँदैछौँ।
शारदा नगरपालिकाका मेयर हुनुहुन्छ सुरेश अधिकारी मेयर साहब। म दोस्रो चरणमा यहाँसँग पनि मैले जान्न चाहेको कुरा के हो भने केही नगरपालिकामा वडा अध्यक्षज्यू, मेयरज्यूहरू असाध्यै बचेर राहत वितरण गर्नुपर्ने स्थिति आइसकेको छ।
कहाँनेरि हातपात हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। यति जटिल अवस्था आउनुको पछाडि हाम्रा राहत वितरण गर्नका लागि हामीले छनौट गरेका हाम्रा आधारहरू कतै कमजोर पो छैनन् कि भनेर केही समीक्षा गर्ने बेला पनि आएको छ कि मेयर साहब?
मैले के निर्देशन गरेको छु कार्यपालिकाको बैठकमा भने यसमा राजनैतिक दल छैन, यसमा जात भात छैन, यसमा धर्म छैन, यो बिचमा कसैको बिचमा लक्ष्मण रेखा छैन, यो महान कार्य हो, यसमा कसैले पनि बेमानी नगरेर तपाईँहरूले काम गर्नुहोस्, त्यो विपन्न र सम्पन्नको चाहिँ विवरण मलाई दिनुहोस् भनिसकेपछि मेरा वडा अध्यक्षहरू पुरै एकदमै मेहनत गरेर लाग्नुभयो। अहिलेसम्म शारदा नगरपालिकामा त्यस्तो विवाद आएको छैन। नगरपालिकामै आएर हामीले बनाएका खाद्य बैङ्कमा, खाद्य गोदाममा आएर पोलिथिनै छाप्न आउनुहुन्छ भने जति आउनुहुन्छ दिने। अब उपाय लाग्दैन, पिटाइ खानु पर्छ, वडा अध्यक्ष घेरिनु पर्छ, नगर प्रमुख घेरिनु पर्छ भनेपछि ल आउनुहोस् त, तपाईँहरू आउनुहोस्, यहाँ खाद्य गोदाम हामीले गराएका छौँ, कसको घरमा चामल छैन, आगो बल्दैन, तपाईँहरू आउनुहोस् भनेर जो मान्छे आउनुहुन्छ सबैलाई दिने कि भन्ने हिसाबमा पनि हाम्रो यो नगरपालिकाले सोचेको छ। त्यो कति इफेक्टिभ हुन्छ।
त्यसरी सम्भव हुन्छ मेयर साहब? तपाईँहरू थेग्न सक्नुहुन्छ? कति महिना थेग्नुहुन्छ?
अब
यसरी थेग्न सक्ने स्रोत तपाईँहरूसँग हुन्छ?
अहिलेसम्म नेपाल सरकार र प्रदेश सरकारले पठाएको पैसा मेरो यो नगरपालिकाको खातामा आएको पनि छैन। यो यहीँ शारदा नगरपालिकाले विभिन्न सेक्टरमा छुट्टाएको रकमबाट लगभग 18-20 लाख रुपियाँ जति खर्च भयो होला भन्ने मानेको छु मैले, एक पनि दिएका छैनन्। उपाय लाग्दैन भने जनता पाल्नु पर्यो, अरू विकास निर्माण सिर्माण अब पछि गरौँला, मान्छे बाँचेपछि यो रोगबाट उन्मुक्ति भएपछि गरौँला। अनि जो पनि त थाप्न त आन्न नि, नभइसकेपछि मात्रै पोलिथिन ल्याएर आउने हो, भएको मान्छे त आउँदैन।
धुनीबेसीका मेयर साहब हुनुहुन्छ, धेरै मेयरज्यूहरूले भनि पनि रहनु भएको छ हामी राहत बाँड्ने ठाउँमा हामी सुरक्षित छैनौँ पनि भन्नुभएको छ। यो अवस्था हो धुनीबेसीको मेयर साहब के भन्नुहुन्छ?
अब त्यस्तो अवस्था चाहिँ धुनीबेसीमा आइसकेको छैन। हामीले वडा विपद आइसकेको चाहिँ छैन।
आउनेवाला छ?
अब आउन सक्छ। किन आउन सक्छ भने अहिले राहत माग्न रात बिहान बेलुका खान नपुग्नेहरू भन्दा पनि उहाँहरू चाहिँ वास्तवमै खान नपुग्ने मान्छे चाहिँ नगरसम्म आउन सक्ने उहाँहरूले आँट गर्नुभएको छैन। उहाँहरू बरु पटुवा बाँधेर बस्नुभएको देखिन्छ। जो मान्छेको खान पुग्ने छ, 2-4 महिनालाई हुने छ, उहाँहरूको चाहिँ बढी छटपटावट देखिरहेको अवस्था हामीले महसुस गरेका छौँ। र
एकदमै सही कुरा गर्नुभयो मेयर साहब। त्यसो हो भने त्यो जुन के अरे पटुकी पेटमा पटुकी बाँधेर बसेका जनतासम्म घरमा चाहिँ तपाईँहरू पुग्न सक्ने अवस्था छ कि छैन अहिले?
हामी पुग्छौँ, हामी पुगेका पनि छौँ। हामीले जहाँ निर्णय गऱ्यौँ, हामीले लकडाउन भएको 5-7 दिनपछि नै हामीले घर घरमा 5-7-6 घरमा चाहिँ हामी घरमै चामल बोकेर पनि गयौँ, जसको चाहिँ हाम्रो निर्णय हुनुभन्दा पहिला हामीले प्याकेज घोषणा गरिसकेका थिएनौँ। ल खानालाई छैन रे, हिजो बेलुकाबाट पनि खानालाई चाहिँ समस्या भयो रे भनेपछि हामी भोलि बिहानै बिहानै चाहिँ सामान बोकेर पनि मेयर साहेबको नेतृत्वमा टोलीहरू जाने बाँड्ने कामहरू हामीले गऱ्यौँ। र अर्को कुरो हामीले के गर्यौँ भने जुन अपाङ्गता भएका व्यक्तिहरू उहाँहरू माग्न पनि आउन नसक्ने अनि लिन आउनुहोस् भनेर हामीले ठाउँ तोक्यौँ भने उहाँहरू त्यहाँ पनि जान नसक्ने अवस्था भएका हुनाले हामीले रातो कार्ड र निलो कार्ड पाउने खालका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामी कहाँ 201 जना उहाँहरूको डाटा थियो, उहाँहरूको घर घरमै पोकाहरू चाहिँ हामीले पुर्याउने कामहरू गऱ्यौँ।
वाह, असाध्यै राम्रो काम गर्नुभएछ।
हामीले त्यो चाहिँ 20 किलो चामल लगायत उहाँहरूलाई पनि पुर्याउने काम गरेका छौँ।
मेयर साहब म आउँछु। हुन्छ, म आउँछु तपाईँकोमा, अर्को चरणमा आउँछु। मेयर साहब, यो राहत वितरण प्रक्रियालाई सहज बनाउनका लागि, अब विवाद रहित बनाउनका लागि तपाईँहरूको भूमिका के हुन्छ?
अब म यो चाहिँ अहिले यो राहत भनेकै एउटा विवादित विषयवस्तु रहेछ। राहत वितरण भनेकै पहिलो कुरो त राहत वितरण गर्दै गर्दा स्थानीय तहकै जनताले उपभोग गरेर पाउँछन् भनेदेखि त्यसलाई अन्यथा मान्नु पनि हुँदैन, किन देशको सरकारले टाउको किनेर पैसा पठाएको हुन्छ। अब खानै पाइन, घरै भए पनि खान पाइन भन्न आयो भने त्यसलाई नाइ भन्ने कुराहरू आउँदैन। मैले एउटा कुरो तपाईँलाई राखेँ। र अर्को कुरो अहिले राहतमा सबैभन्दा मार्मिक अहिले अवस्था के छ भने गएको यो 5-7 दिनको चाहिँ मतलब 2-4-5 दिनको हुरी बतास असिनाले लगभग लगभग निजगढको 1000-1500 बिघा जग्गामा केरा खेती हुन्छ। यो लगभग लगभग 50% लिएर 60% चाहिँ मतलब चाहिँ तसनसै बनाएको अवस्था छ। र नगरपालिका र प्रदेश सरकार र सङ्घ सरकारले गर्नुपर्ने एउटा भूमिका त्यहाँनिर छ।
मेयर साहब, अहिले यो राहतको विषयमा देशव्यापी रूपमा एउटा दुईटा नगरपालिकामा होइन, देशव्यापी रूपमा बाहिर नदेखिए पनि भित्र भुसको आगो जस्तो छ, धेरै असन्तुष्टिहरू छन्।
अझ भन्ने हो भने राजनीतिक दलका प्रतिनिधिहरूबाटै यो खालका चाहिँ अलिकति बढी चाहिँ यसप्रति पनि राजनीति गर्ने खालका अवस्था पनि देखिएका छन् भनेर मेयरज्यूहरूले पनि भनिरहनु भएको छ। मेयर साहब, अब यो राहत वितरण प्रणालीलाई विवाद रहित बनाउनका लागि गर्नुपर्ने महत्त्वपूर्ण 1, 2, 3 के हुन सक्छ? तपाईँ त नगरपालिका सङ्घको प्रदेश संयोजक पनि हुनुहुन्छ, तपाईँको प्रदेशमा यो अवस्था नआओस् कि मेयरज्यू कुटिनुभयो भनेर सुन्न नपरोस् मेयर साहब।
माला लगाएको सुन्नुभयो भने राम्रो हुन्छ होला।
पक्कै पनि हामी त देख्न चाहन्छौँ।
हामी के कुरामा चाहिँ विश्वस्त हुनुपर्छ भने अहिले यो विश्वव्यापी सङ्कट हो। यो विश्वव्यापी सङ्कटमा मानवीय दृष्टिकोणले हामीले काम गऱ्यौँ भने कसैले पनि कुटिनु पर्ने स्थिति छैन। तर त्यो स्थिति सिर्जना गर्नका निम्ति जनप्रतिनिधि मात्रै जिम्मेवार हुँदैनन्, राजनैतिक दल लगायत समाजका प्रबुद्ध वर्ग लगायत नागरिक स्वयं पनि जिम्मेवार हुनुपर्छ। र हाम्रो आग्रह के छ भने राहत कसलाई दिने भन्दा पीडितलाई दिने हो। त्यसकारण हामी के पनि अनुरोध गरिराखेका छौँ भने जसलाई आवश्यकता छैन उहाँहरूले पीडितका लागि त्यो राहत छोडिदिनु पर्यो।
अलिकति स्पष्ट हुन चाहे अहिले स्थिति कस्तो आइसक्यो मेयर साहब भने मध्यम वर्ग पनि अब अहिले ऊ चाहिँ राहत माग्न लाइन बस्न पनि जान सक्दैन अगाडि, र घरमा खानेकुराहरू पनि अभाव भइसकेको अवस्था छ। यो कुरा चाहिँ अब मेयर साहबहरूले कसरी बुझ्ने?
अब म के अनुरोध गर्न चाहन्छु भने यो राहत र सम्पूर्ण जिम्मेवारी र आम नागरिकको चाहिँ सेवा सुविधाको चाहिँ प्रत्याभूति गराउने कुरो स्थानीय तहको मात्रै जिम्मेवारीको कुरो होइन। यसमा सङ्घीय सरकार, प्रदेश सरकारको जिम्मेवारी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले हामी ती संयुक्त रूपबाट त्यसलाई जाने सन्दर्भमा विभिन्न प्रकारका प्याकेजहरू निर्माण गरेर जान सक्छौँ। मध्यम वर्गका लागि के आवश्यकता छ, निम्न वर्गका लागि के आवश्यकता छ, श्रमिक वर्गका लागि के आवश्यकता छ भन्ने कुराहरूको पहिचान गरेर जानुपर्छ। इलाम नगरपालिकाले हाम्रो खानेपानीको महसुलमा 20% छुट गर्ने चाहिँ निर्णय गर्यौँ चैत्र महिनाको। त्यस्तै चाहिँ घर भाडामा हामीले इलाम नगरपालिकाका पसलहरूमा व्यवसाय गर्ने नागरिक व्यवसायीहरूलाई 20% चाहिँ भाडा रकममा छुट गर्ने व्यवस्था गर्यौँ। स्थिति राष्ट्रिय पुँजीको निर्माणका लागि र राष्ट्रिय पुँजीपतिहरूको संरक्षणका लागि पनि सङ्घीय सरकारले कार्यक्रम ल्याउनु पर्ने स्थिति बनिसकेको छ। त्यसकारण म
भनेपछि मेयर साहब, यो चरणको छलफलबाट दर्शकहरूलाई यो बुझाउँ कि राहत यो अत्यन्तै निम्न वर्ग जो दैनिक ज्याला मजदुरी गर्ने समूह छ उहाँहरूका लागि चाहिँ तत्कालका लागि चुलो बाल्ने अवस्था चाहिँ स्थानीय सरकारले गरेको छ, गर्दैछ। तर त्योभन्दा माथिल्लो अवस्थामा राहतका अलिकति लङ टर्म प्याकेज सहित चाहिँ प्रदेश र सङ्घीय सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुरा बुझौँ मेयर साहब, यही हो।
हजुर, मेरो सन्देशै त्यही हो।
म यो तेस्रो चरणमा जोड्न खोजेको मूल विषय चाहिँ अहिले तपाईँहरूको ध्यान राहत, अरू स्वास्थ्य, अरू कुराहरूमा जुन ध्यान गइराखेको छ, तर आज विद्यालय तहसम्मको जिम्मेवारी स्थानीय सरकारलाई छ। त्यो विषयमा चाहिँ बालबालिकाको आँखाबाट चाहिँ, विद्यार्थीको आँखाबाट तपाईँहरूले हेर्नु भएको छ कि छैन, के प्रयत्न गर्नु भएको छ?
यो विषयमा के गर्नु होला यति बेला भन्ने विज्ञको टोली चाहिँ केन्द्रले लिएर बसेको छ, केन्द्रमै बसेको छ। त्यस कारणले यहाँले भनेको प्रश्न चाहिँ अब स्थानीय सरकारलाई भन्दा नि यी प्रश्न चाहिँ केन्द्र सरकार र प्रदेश सरकारलाई यहाँले जोडका साथ भन्नुपर्छ र उहाँहरूले एउटा हरेक पालिकामा विज्ञ टोली पठाएर स्थानीय सरकार मार्फतबाट यो यो किसिमले चाहिँ शिक्षामा सुधार गरिनुपर्छ, यो यो विषयमा चाहिँ अब कृषिमा जानुपर्छ, यो यो विषयमा चाहिँ हामी व्यवसायीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ अब लाग्नुपर्छ, यो लाग्ने बेला आएको छ भन्ने मेरो बुझाइ छ।
हुन्छ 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 सर, रोल्पातिर जान चाहे। रोल्पाका मेयर साहब हुनुहुन्छ, पूर्ण केसी मेयर साहब।
यदि विद्यालय नै खोलियो भने पनि 2 गतेभन्दा पछाडि खुल्छ र त्यो 2 गतेभन्दा पछाडि पनि अहिले हाम्रो 693 जना रोल्पा नगरपालिकाबाट क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइन हामीले विद्यालयमै स्थापना गरेका छौँ।
त्यो महत्त्वपूर्ण कुरा उठाउनुभयो मेयर साहब यहाँले भने क्वारेन्टाइन विद्यालयमै छन् भनेपछि त्यो क्वारेन्टाइन त यो अलि लामै समय जान सक्छ नि, त्यसको अब त विद्यालयको विकल्पमा क्वारेन्टाइन कक्ष सोच्नुपर्ने बेला पनि आएछ त्यसो भए मेयर साहब है।
हुनुहुन्छ त्यसै अब हामीले चाहेर पनि विद्यालयभन्दा बाहिर क्वारेन्टाइन बनाउन सकिने अवस्था छैन। जस्तो भौगोलिक रूपले पनि हामीसँग भिरालो जग्गाहरू छ, घरहरू पनि साना साना घरहरू छन्, मान्छेले आफ्नो लागि मात्रै बनाएको हुन्छ, अन्य सामाजिक चाहिँ भवनहरू पनि छैनन्।
त्यसैले अब हामीले विद्यालयभन्दा तत्कालको लागि विकल्प हामीसँग केही पनि छैन। र अब आज भोलि बसेका मान्छेहरू 14 दिनसम्म बस्नुपर्ने, कोही 21 दिनसम्म बस्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा कसरी होला? र त्यो बसिसकेपछि पनि त्यसको निर्मलीकरण, जस्तो कोरोना भाइरससँग सङ्क्रमित कोही मान्छे हुनुहुन्थ्यो भने त्यहाँ चाहिँ त्यहाँको ऊहरू कार्पेटहरूको प्रयोग भएको छ, त्यहाँका चाहिँ कुर्सी टेबलहरू प्रयोग भएको छ, त्यसको निर्मलीकरण कहिले हुन्छ? त्यसैले अब विद्यालयको सन्दर्भमा अलिक पछाडि जाने नै हो भने
71 दिनसम्म लकडाउन भएर खुलेको चाहिँ सहर चीनमा पनि अहिलेसम्म विद्यालयहरू खुलेका छैनन्। त्यसैले त्यो कुराहरूको लाई मध्यनजर गरेर पनि विद्यालयहरू अलिक पछाडि खुल्न सक्छन् भन्ने कुराहरूको आकलन गरेर र सङ्घीय सरकारको नीतिलाई राखेर हामी आर्थिक शैक्षिक वर्षको शैक्षिक क्यालेन्डर निर्माणमा लाग्नेछौँ र यसलाई बिदाका अवसरहरूलाई अलिकति चाहिँ छोट्याउने, हिउँदे बिदा, बर्खे बिदा अथवा चाडपर्वका बिदाहरूलाई चाहिँ कमी गरेर हामी चाहिँ हाम्रो जुन शैक्षिक पाठ्यभार छ त्यो शैक्षिक पाठ्यभारलाई चाहिँ छोटो अवधिमा पनि भर्सक त्यसलाई पुरा गर्ने तर्फबाट पठन पाठनलाई अगाडि बढाउने तर्फ हाम्रो छलफल भइराखेको छ।
म अब अन्तिम चरणमा छु। अन्तिम चरणको सुरुवात म धुनीबेसीका मेयर साहबबाट गर्न चाहेँ। मेयर साहब, किनभने जनताले देख्ने भेट्ने गाली गर्ने पनि तपाईँहरू नै हो अगाडि, होइन? त्यसकारणले तपाईँहरूले हरसम्भव प्रयत्न गर्नुभएको छ, तर अब तपाईँहरूले गरिएका प्रयत्नहरूमा थप प्रयत्न जुन आवश्यक महसुस गर्नुभएको छ त्यसका लागि सङ्घ र प्रदेश सरकारसँग तपाईँहरूको अपेक्षा के छ?
आज प्रदेशका मान्यहरूलाई, सङ्घका मान्यहरूलाई लकडाउन छ, आज धेरै नेताहरूलाई लकडाउन छ, तर हामी स्थानीय सरकारका प्रतिनिधिलाई लकडाउन छैन। हामी राति पनि हिँड्नु परिरहेको छ, उहाँ बिरामी पुर्याउन पनि जानु परिरहेको छ, राहत पुर्याउन पनि हामी पुग्नु परेको छ, मिटिङ पनि हामीले गर्नु परेको छ। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, आज धुनीबेसीमा काठमाडौँको एउटा केन्द्रीय राजधानीको नजिक भएको नगरपालिका एउटा कृषिको उर्वर भूमि हो। आज किसानहरू चाहिँ तरकारी जोत्ने अवस्थामा छन्, काठमाडौँका जनताहरू खान नपाइरहेको अवस्थामा छन्। आज धुनीबेसीमा 8 रुपियाँ किलोको काउली तपाईँ काठमाडौँको भित्री बजारहरूमा जानुभयो भने 70 रुपियाँ किलो छ। अब यो बिचको ग्याप कहाँ गइरहेको छ? यो कसले हेर्ने? यो स्थानीय सरकारले हेर्न भ्याउँछ कि भ्याउँदैन त्यसलाई? अब त्यो केन्द्र सरकार र प्रदेश सरकारले हेर्नुपर्छ कि पर्दैन? रोजगारीमा गएका मान्छेहरू फर्किने, रेमिट्यान्स पनि घट्ने, अनि हामीले गर्ने उत्पादन गर्ने ठाउँमा उचित मूल्यमा चाहिँ मल बिउ नपाउने, अनि त्यसले बजार पनि राम्रो नपाउने भयो भने अब कसले गरिदिन्छ खेती?
हुन्छ,
यो विषयमा अब केन्द्र प्रदेशले बढी सेन्सिटिभ भएर हेर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
स्वास्थ्य कर्मीहरू मतलब चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ चाँडोभन्दा चाँडो उपलब्ध गराइदिन पनि मैले आग्रह गरेँ।
हस् हस् हस्।
रोल्पा जिल्लामा 6500 भन्दा बढी क्वारेन्टाइनमा हुनुहुन्छ अहिले र जिल्ला स्वास्थ्य कार्यालयमा अहिले चाहिँ किट 100वटा किट पनि छैन यो आरटिडी टेस्ट गर्नको लागि। र अब यसको व्यवस्थापन हामीले चाहेर पनि हुँदैन, स्थानीय सरकारहरूले चाहेर पनि सकिँदैन। त्यसैले सङ्घीय सरकारले अब हामीले जस जसलाई क्वारेन्टाइनमा राखेका छौँ उहाँहरूलाई घर जाने बेलामा 14 दिन क्वारेन्टाइनमा राखेर फर्किँदाखेरि तपाईँ ठिक अवस्थामा हुनुहुन्छ है भनेर भन्न सकेनौँ भने, त्यो प्रश्नको जवाब दिन सकेनौँ भने समस्या चाहिँ आउने त्यहाँ देखिन्छ।
गुनासो छ भने उहाँहरूले दिने रकम जुन छ नि, दिने बाँडफाँड गर्ने रकम जुन छ त्यो आस्थाका आधारमा चाहिँ विनियोजन नहोस्, भूगोल, जनसङ्ख्या त्यसको आधारमा चाहिँ रकम विनियोजन होस्। यहाँ विगत वर्षहरूमा के भएको छ भने यो त शारदा नगरपालिका नेपाली कङ्ग्रेसले जितेको नगरपालिका छ, सरकारमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, उहाँहरूले हेर्ने दृष्टि चाहिँ शारदा नगरपालिकालाई फरक ढङ्गबाट छ। सबैभन्दा ठुलो नगरपालिका शारदा नगरपालिका भूगोलमा, जनसङ्ख्यामा, तर आउने रकम चाहिँ थोरै छ। त्यो चाहिँ आगामी दिनमा त्यस्तो नहोस्, यो नगरपालिका यसले जितेको छ, यो नगरपालिका यसले जितेको छ भन्ने नभएर जो किसानहरूको नोक्सान भएको छ त्यो त्यस्तो पालिकामा चाहिँ राहतको कार्यक्रम जाओस् र काठमाडौँमा नै तपाईँहरूले खाने खसीको मासु सल्यानको भनेपछि अलिकति राम्रो खोजी खोजेर जाने, तर सल्यानका खसीहरू अहिले चाहिँ बाहिर जान पाएको छैन। सरकारले चाहिँ त्यो रोक लगाएको छ। त्यो अहिले यो लकडाउनको अवस्थामा पनि खसीलाई चाहिँ सल्यानदेखि बाहिर काठमाडौँसम्म पुर्याउन पाएपछि राम्रो हुन्थ्यो। यो सरकार, म केन्द्रीय सरकार र प्रदेश सरकारसँग यही माग गर्छु।
सङ्घ सरकारसँगको अपेक्षा चाहिँ के छ मेरो भने राजनीतिको गन्ध गनाए जस्तो गरेर चाहिँ लकडाउनको विरुद्धमा लावा लस्कर लगाएर मान्छे ओसार पसार गर्ने कामहरू गरिराख्नु भएको छ। यो उहाँहरूलाई शोभा नदिने कुरा हो र यो राज्यको नीतिको विरुद्धमा, लकडाउनको विरुद्धमा गरिएको काम हो। त्यसकारण त्यो खालका गतिविधिहरू हाम्रा नेताजीहरूले, मन्त्रीजीहरूले तुरन्त बन्द गर्नु पर्यो। दोस्रो सुझाव चाहिँ हामी मान्छे अरब पठाउने होइन, हामीले हाम्रा कृषि उपजहरू अरब र युरोपियन मार्केटतिर पठाउने खालको ढङ्गबाट यो सङ्कटको समयलाई चाहिँ उपयोग गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो।
हुन्छ मेयर साहब, यहाँ लगायत आज सहभागी हुने यहाँहरू सबैजना मेयरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यहाँको महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण छलफलमा सहभागी हुनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हवस्, धन्यवाद हाम्रो तर्फबाट।
दर्शकवृन्द, आजका मेयरज्यूहरूलाई धन्यवाद दिँदै भोलिका मेयरज्यूहरूलाई स्वागत गर्दै हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।